नमस्कार, हाम्रो म्याम बेङ्गलोर हेल्थ केयरको, हाम्रो बेङ्गलोर हेल्थ केयरको डाइरेक्टर हाम्रो रोजी म्याम आउनुभएको छ। अन्त म्यामले केही कुरो भन्नुहुन्छ होला तपाईँहरूलाई।
नमस्कार, मेरा नाम रोजी है और मैं बेंगलोर से आई हुई हूँ। मेरा एक एनजीओ है जो कर्नाटक गवर्नमेंट एफिलिएटेड एनजीओ है। लोग इनको बेंगलोर हेल्थ केयर ऑर्गेनाइजेशन ट्रस्ट का नाम से जानते हैं। काफ़ी साल से हम लोग बेंगलोर पे काम कर रहे हैं। Mostly the non affordable people those are coming to us for the treatment, जिनका पास अपना ट्रीटमेंट कराने के लिए पूरा खर्चा नहीं हो पाता है, तो हम इनको गवर्नमेंट इवन प्राइवेट स्कीम का थ्रू ट्रीटमेंट कराते हैं। फ्री ऑफ कॉस्ट तो नहीं करा पाते हैं, लेकिन कोशिश करते हैं कि इनका जितना हो सके ट्रीटमेंट का थ्रू इनको मदद हो। बैंगलोर में जितना भी हॉस्पिटल है, इवन बैंगलोर का बाहर हैदराबाद, चेन्नई, कहीं पे भी ये लोग जाना चाहते हैं तो we can send them. इनके लिए रहने का इंतज़ाम, पिकअप एंड ड्रॉप और ट्रीटमेंट चलाकालीन इनका जितना भी ज़रूरत होता है सो हम लोग इनको प्रोवाइड कर सकते हैं। और ये अरुण भैया मेरे साथ काफ़ी साल से जान पहचान में से हैं और भैया आपका डॉक्टर संजय भैया से आज मैं मिली हूँ और इनसे मिल के बड़ा अच्छा लगा कि ये अविनाश जी से जो है ये लोग अभी जो शेड्यूल्ड कास्ट लोगों के लिए जो काम कर रहा है, मैं भी चाहती हूँ कि सिलीगुड़ी दार्जिलिंग एरिया में मैं भी कुछ लोगों के लिए कुछ काम करूँ जो सर्विस हेल्थ का रिलेटेड ही है।
संजय।
नए से हम लोग इधर एम्बुलेंस सर्विस चालू करना चाहती हूँ। जो लोग ट्रीटमेंट के दौरान जिनको इमरजेंसी सर्विसेज ज़रूरत होता है उनके लिए हम लोग ला रहे हैं ये एम्बुलेंस सर्विसेज। आप अपना जो भी प्रॉब्लम है, जो कहीं पे भी आपको लेके जाना है, हमारा एम्बुलेंस आपको मदद करेंगे। और आपके लिए ये मैं, क्योंकि जब मैं पहाड़ में आई थी तो मुझे देखा कि ट्रीटमेंट बहुत लैक है, इधर हॉस्पिटल का बहुत कमी है, डॉक्टर का अवेलेबिलिटी बहुत कम है। इवन सबसे इम्पोर्टेंट जो है कि लोगों को उस टाइम घर वालों को बचाने के लिए पता नहीं चलता कि क्या डिसीजन लेना है, कैसे इनको वो साधन मिलेगा। तो ये सब लोगों का, जैसे कि अविनाश जी है और संजय जी है और अरुण जी है, इनका साथ साथ पूरा टीम आपका सपोर्ट पे रहेंगे।
संजय।
मैं बैंगलोर पे हूँ लेकिन ये सब लोग इधर ही रहेंगे आप लोगों को मदद करने के लिए। और मैं चाहती हूँ कि आप भी हमारा साथ होके हमें मदद कीजिए कि हम आपको सेवा दे पाए, हम आपको ज़िंदगी बचाने के लिए थोड़ा सा कोशिश कर पाए। Thank you so much.
विशेष है आज यहाँ बेङ्गलोरबाट हाम्रो म्याम आउनुभएको छ र हाम्रो अरुणजी र अविनाश भाइ है। र म यो सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक र जति पनि डुवर्सको नर्थ इस्ट है र सिक्किमको जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, जति पनि दिदीबहिनीहरू, आमा बाबाहरू जति पनि हुनुहुन्छ, सदस्यहरू सबै सबैलाई म यहाँबाट के भन्न चाहन्छु भनेदेखि धेरै हेल्थ इस्युजहरू छ, धेरै हाम्रो कतिवटा पहाडमा कतिवटा भनेको बेलामा झट्टै ट्रिटमेन्ट हुन सक्दैन र ठुल्ठुलो बिमारको लागि हामी बेङ्गलोरतर्फ र दिल्लीतर्फ, बम्बईतर्फ पनि हामी लाग्नुपर्छ। त्यसको निम्ति चाहिँ आज यहाँ म्याम आउनुभएको छ। म्यामले एउटा चाहिँ बेङ्गलोर हेल्थ केयर भन्ने एउटा एनजिओ हो। यो एनजिओको मार्फतद्वारा चाहिँ हाम्रो जति पनि बिमारीहरूलाई बेङ्गलोरतिर ट्रिटमेन्ट सबै कतिवटा हस्पिटलहरूमा उहाँले राम्रो राम्रो हस्पिटलहरूमा टाइप गर्नुभएको छ र जति पनि प्रब्लम्सहरू हुन्छ हस्पिटलमा केही प्रब्लम भयो भने हामी यहाँबाट बेङ्गलोरमा हामीले यहाँ ट्रिटमेन्ट गराउन सक्छौँ। किनभनेदेखि कतिकोमा पैसा हुन्छ, कतिकोमा हुँदैन र अब फ्रीमा त गर्नु सकिँदैन र पनि जति सक्दो कम्तीमा भन्दा कम्तीमा चाहिँ उहाँले एकदम वचन दिनुभएको छ, हामी ट्रिटमेन्ट गराएर उहाँलाई हामी हेल्प गर्नु सक्छौँ। र चाँडै हामीले यहाँ पनि दार्जिलिङ पहाडहरूको लागि र डुवर्सहरूको लागि र सिलगढीको लागि एउटा एम्बुलेन्स सेवा पनि हामी यहाँ सुरु गर्दैछौँ र त्यो एम्बुलेन्स सेवाले चाहिँ छिटोभन्दा छिटो हाम्रो बिमारीहरू हस्पिटलमा पुगेर चाहिँ एउटा ट्रिटमेन्ट लिनु सकोस्। र आजदेखि हामीले यहाँ हामी म्यामसँग जोडेर यहाँ धेरै कार्यक्रमहरू हामी गर्दैछौँ र तपाईँहरूलाई पनि हामी यहाँबाट हामी फोन नम्बर मार्फत हामी फोन नम्बरहरू हामी दिन्छौँ। तपाईँहरूलाई कुनै पनि समयमा केही पनि हस्पिटलको लागि कुनै पनि समयमा तपाईँहरूलाई जरुरत परेको छ अथवा सिलगढीदेखि लिएर बेङ्गलोरसम्म कुनै पनि हस्पिटलहरूमा बिमारीहरूको लागि केही सोधखोज गर्नु सक्नुहुन्छ भने तपाईँहरूले लानु सक्नुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस् है। हामी
अफिस पिसी।
यहाँ हामी सालबारीमा पनि अफिस छ है, हाम्रो ग्लेन रिजको अगाडि पनि अनि पिसी मित्तलमा पनि हाम्रो अर्को ब्रान्च अफिस छ र तपाईँहरूले त्यहाँ पनि हामी पिसी मित्तलमा पनि बेङ्गलोर हेल्थ केयरको अफिसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो नम्बर तपाईँहरूलाई म दिन्छु 9064840094। र साथसाथमा हामी अविनाश सरले पनि दुई शब्द यही विषयमा भनिदिने म अनुरोध गर्दछु।
नमस्कार। विशेष गरेर आज हाम्रो रोजी म्याम आउनुभएको छ, बेङ्गलोर हेल्थ केयर डाइरेक्टर। र हामीसँग सरले भने जस्तै दार्जिलिङ पहाड एरियामा अहिले हेल्थ इस्युज, हेल्थलाई लिएर, हस्पिटलिटीलाई लिएर धेरै इस्युजहरू भइरहेको छ। जति पनि यहाँनिर गएर सिएमसी भ्यालोरतिर भयो, बेङ्गलोरतिर भयो, मुम्बईतिर जति पनि मान्छेहरू जानुहुन्छ, त्यहाँनिर गएपछि कस्तो भयो, सिस्टमलाई फलो गर्नु नसकेर त्यहाँनिर बस्नु खानुदेखिको लिएर त्यहाँनिर डक्टर, कुन चाहिँ डक्टर र कुन चाहिँ डिपार्टमेन्टलाई देखाउनु पर्ने भन्ने कुरोहरू धेरैवटा इस्युजहरू आएकोले गर्दाखेरि हामीले म्यामसँग मिलेर यहाँनिर सिलगढीमा हाम्रो अफिस छ पिसी मित्तल अनि सालबारीमा। त्यस्तै प्रकारले हामीले यो सेवाहरूलाई चाहिँ हजुरहरूलाई सेवाको निम्ति चाहिँ हामी यहाँनिर उपस्थित भएको छौँ।